एउटा अहिलेसम्म एउटा भ्रष्टाचारीले समाउन सकेका छैन यो सरकारले, अनि हैसियतको कुरा गर्ने। एउटा भ्रष्टाचारीले खोरमा हाल्न सकेको छ यो राज्यले, अनि हैसियतको कुरा गर्ने सुहाउँछ र? फेरि यतिखेर सुदन गुरुङको हैसियत सोध्ने काम भइरहेको छ। सुदन गुरुङ को हो, के हो, कुन हैसियतले उनी राज्यलाई चाहिँ सञ्चालन गरिरहेको छ, कुन हैसियतले उनी राज्यलाई अर्डर गरिरहेको छ, आदेश गरिरहेको छ, कुन हैसियतले उनीले सेनालाई परिचालन गरिरहेको छ, प्रहरी प्रशासनहरूलाई चाहिँ परिचालन गरिरहेको छ, कुन हैसियतले उनले प्रधानमन्त्रीलाई नै आदेश दिइरहेको छ, कुन हैसियतले उनीले चाहिँ यो काम गरिरहेको छ भन्ने र यतिखेर भ्रम छर्ने काम भइरहेको छ। यो हैसियत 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 हैसियतको कुरा गर्छ नि यो फटाहरू, जुन विचार पुरानै विचार बोकेकाहरू फटाहरूले चाहिँ यो हैसियतको कुरा गर्ने हो कि। अब नयाँ सोच, नयाँ विचार, जेन्जीहरूको विचार अनुसार अगाडि बढ्ने होइन र। जसले राम्रो काम जानेको छ, जुनलाई जुन क्षेत्रको अनुभव छ, जुनलाई जुन कामको अनुभव छ, जुनलाई जुन काम राम्रोसँग गर्न आउँछ, उसले विचार बाँड्ने हो। उनले विचारलाई अराएको होइन, उनले विचार बाँड्ने हो, आदेश दिएको होइन, उनले आफ्नो विचारलाई बाँड्ने हो। यो गर्यो भने यो हुन्छ, यसरी हामीले बाढी पीडितहरूलाई चाहिँ उद्धार गर्न सक्छौँ, राहत पुर्याउन सक्छौँ, सही समयमै उनीहरूलाई उद्धार गर्यौँ भने उनीहरूको ज्यान बाँच्न सक्छ भनेर आफ्नो विचार ज्ञानलाई बाँड्न जाँदाखेरि आदेश दिएको हुन्छ र। कस्तो सोच, कस्तो सोच, कस्तो रूढिवादी सोच, कस्तो के को हैसियत, के छ हैसियत यो राज्यको, यो राज्यले के हैसियत राखेको छ र आखिर? एउटा अहिलेसम्म एउटा भ्रष्टाचारीले समाउन सकेका छैन यो सरकारले, अनि हैसियतको कुरा गर्ने। एउटा भ्रष्टाचारीले खोरमा हाल्न सकेको छ यो राज्यले, अनि हैसियतको कुरा गर्ने सुहाउँछ र? हामी चाहिँ हैसियतको पछाडि लागिरहेछौँ, हैसियतको पछाडि लागेका छौँ। हैसियत होइन, कामको अनुभव चाहिन्छ। कामको अनुभव बेगर कसैले पनि चाहिने प्रधानमन्त्री जो कोही पनि प्रधानमन्त्री, मन्त्री, संसद जो कोही बने पनि केही माखो मार्नेवाला छैन। त्यसैले कामको अनुभव सबैभन्दा ठुलो कुरा हो। जो चाहिँ कामको अनुभवी छ कामको, जस्तै महावीर पुन भए, जो उनीहरू चाहिँ कामको अनुभवीहरू हुन्, कुलमान घिसिङहरू कामको अनुभवीहरू हुन्, हो यस्तो मान्छेहरूले मात्रै यहाँ काम गर्न सक्छ के। अरू खोइ त कामको अनुभव भन्ने एउटा फिटो छैन। अहिलेसम्म गृहमन्त्रीले आफ्नो कामको लागि खोइ त अगाडि बढाएको होइन। हामीले बुझ्ने कोहीले हो, त्यही भएको कारणले गर्दा जेन्जीले आन्दोलन गरेको होइन त। त्यही पुरानो सोचलाई हटाउनका लागि, त्यही रूढिवादी सोचलाई हटाउनका लागि, यो भ्रष्टाचारीहरूलाई खोरमा हाल्नका लागि जेन्जीले आन्दोलन गर्नुपर्ने कारण त त्यही हो नि, होइन? त्यो एउटै अनुहारको जहिले पनि एउटै कुर्सीमा बस्या छ, बस्या छ, म्युजिकल चेयर जस्तो पालै पालो पालै पालै, एउटै अनुहारको पालै पालो पालै पालो पालै पालो पालै पालो बस्या छ। यस्ता फटाहरूलाई हटाउनका लागि जेन्जीको आन्दोलन होइन र। अनि हामी जहिले पनि त्यो एउटै रूढिवादी सोच, पुरानो सोच, पुरातन सोचमा लाग्यौँ भने कहिले देशको विकास हुन्छ त?